हामी आन्दोलन गर्दैछौँ असोज पछाडिदेखि। हामी आन्दोलन गर्दाखेरि 3 लाख मान्छेदेखि 4 लाख मान्छे काठमाडौँ ल्याएर निर्मल निवास घेर्छौँ कि सिंहदरबार घेर्ने होइन, निर्मल निवास घेर्छौँ। राजालाई हामी भन्छौँ हामी पीडित भयौँ, हाम्रो गार्जेन भएन, तपाईँ आइदिनुहोस् बाहिर भनेर हामी निर्मल निवास घेर्छौँ।
असोजबाट यहाँहरूले 4 लाख मान्छे ल्याएर काठमाडौँ घेर्दै हुनुहुन्छ।
ल्याएर हामी काठमाडौं घेर्छौँ, निर्मल निवास घेर्छौँ। हामी प्रधानमन्त्रीका क्वार्टर सिंहदरबार घेर्न जाँदैनौँ, हामी माइती घरमा मण्डलामा बस्दैनौँ। हामी राजालाई गुहार माग्छौँ। हिजो पृथ्वीनारायण शाहको लिगेसी त्यहाँ छ क्या, निर्मल निवासभित्र पृथ्वीनारायण शाहको रगत त्यहाँभित्र छ, त्यो रगत खोज्छौँ हामी। कुरो बुझ्नुभयो? र उहाँले निस्केर यी लघुवित्त सहकारी गरिब उत्पीडन वर्ग जो भुइँ मान्छे छ, जो कम्युनिस्टहरूले भन्थे नि सर्वहारा वर्ग छ, तिनका आँखाका आँसु पुछ्नुपर्छ उहाँले, उहाँ सहितको टिम निस्केर। म सम्पूर्ण देशवासीलाई आह्वान गर्छु, असोज पछाडिको लागि तयारी हुनुहोस्। चान्चुने तरिकाको आन्दोलनले हुँदैन। त्यसले गर्दाखेरि
अब निर्णायक हो तपाईँहरूको आन्दोलन?
हाम्रो निर्णायक हुन्छ दसैँ पछाडि।
असोजमा चाहिँ कस्तो
असोजदेखि हामी निर्णायक आन्दोलनमा जान्छौँ।